सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले कैलालीको लम्की चुहा र मोहन्याल जोड्ने महत्वपूर्ण सडक आयोजना लम्की खानेपानीदेखि राजकाँडासम्मको मार्ग सुधार तथा कालोपत्रे गर्ने परियोजनाको औपचारिक रूपमा काम सुरु भएको घोषणा गर्नुभएको छ। कैलालीको लम्की चुहा वार्ड नम्बर 1 र मोहन्याल गाउँपालिकाको वार्ड नम्बर 7 लाई जोड्ने यो सडक लामो समयदेखि जीर्ण अवस्थामै रहेको थियो। सडक निर्माण ढिलो, मर्मत कमजोर र हिलाम्य अवस्थाका कारण नागरिकहरू वर्षौंदेखि ठूलो शास्ति खेप्दै आएका थिए। सडक गतिलो नहुँदा दैनिक जीवनमा समस्या बढ्दै गएको स्थानीयको गुनासो थियो। सूचना पार्टीको अनावरण गर्दै मुख्यमन्त्री शाहले अब काम ढिलो हुँदैन, सडकले जनताको दैनिकी सहज बनाउनेछ भनेर प्रतिबद्धता व्यक्त गरेका छन्।
देखिराख्नु भएको छ। लागत अनुमान 6 करोड 60 लाख थियो र बिडिङ अनुमान 4.56 छ। यसपालि पनि यसमा 5 करोड रुपियाँ थप बजेट परेको छ। त्यसको टेन्डर हुनु बाँकी नै छ, त्यो टेन्डरको प्रक्रियामा छ। र म तपाईँहरूलाई यति मात्रै भनौँ, यो राजकाँडासम्म जाने बाटो अब सुदूरपश्चिम प्रदेश सरकारले सम्पन्न गर्नेछ। यो समग्र यो प्रदेशको, यो क्षेत्रको, यो एरियाको यो महत्त्वपूर्ण बाटोको रूपमा लिएका छौँ हामीले, किनभने हाम्रो मोहन्यालसँग जोड्ने कुराका साथसाथै पर्यटकीय स्तर राजकाँडासम्म सहज तरिकाले आवागमन होस् भन्ने उद्देश्यका साथ हामीले यसलाई अत्यन्त महत्त्वपूर्णका साथ लिएका छौँ। त्यस कारणले मेरो यहाँहरू सबैलाई निवेदन के छ भने अब विकास निर्माणका यी संरचनाका आधार स्तम्भहरू यो प्रदेशभित्र सुरु हुँदैछन् र सुदूरपश्चिमभित्र सुरु हुँदैछन् र जनप्रतिनिधि साथीहरूलाई र सरकारवाला सबै आम दाजुभाइलाई मेरो अनुरोध के छ भने यो काम गर्दाखेरि पनि तपाईँहरूको साथ सहयोग रह्यो भने काम छिटो सम्पन्न हुने रहन्छ र छिटो सम्पन्न गराउने दिशातिर पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। र साथै अब यी आयोजनाहरूमा मैले ठेकेदार कन्ट्र्याक्टर साथीहरूलाई भनेको छु, तपाईँहरूले समयभित्र सम्पन्न गरिदिनु भयो भने तपाईँलाई प्रदेश सरकारले प्रदेशभरिकै आयोजनाहरू जो कन्ट्र्याक्टरले पाएर काम सुरु गरेका छन् उहाँहरूले यदि समयमा सम्पन्न गर्नुभयो भने प्रदेश सरकारले उहाँको उच्च मूल्याङ्कन गर्नेछ। उच्च
यस्तै लम्की क्षेत्रकै अर्को महत्त्वपूर्ण आयोजना लम्की रिङ रोडको सूचना पाटी पनि मुख्यमन्त्री शाहले अनावरण गरेका छन्। यो मार्ग अमौरा थापापुर चौरी चाङ्गाबाडी हुँदै सेती राजमार्गसम्म जोडिनेछ। रिङ्ग रोड निर्माण भएपछि लम्की बजारको ट्राफिक चाप कम हुने, व्यापार व्यवस्थापन सरल हुने र आन्तरिक क्षेत्रीय यातायात अझ सहज हुने अपेक्षा गरिएको छ। कार्यक्रममा सहभागी स्थानीय प्रतिनिधिहरूले सडक निर्माणले बजारदेखि दुर्गम बस्तीसम्म आर्थिक गतिविधि बढ्ने, सेवा सुविधामा पहुँचमा सुधारिने र जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्। मुख्यमन्त्री शाहले सडक आयोजनालाई प्रदेश सरकारको प्राथमिकतामा राखिएको भन्दै गुणस्तर र समय सीमामा कुनै सम्झौता नहुने बताएका छन्।
दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज कता कता तपाईँहरूलाई अचम्म पनि लाग्ला, यो बोर्ड तान्दै रिबन काट्दै यो कहाँ हिँडेको छ मुख्यमन्त्री भन्ने जस्तो पनि भयो होला, होइन? तर योभन्दा पहिला म सुदूरपश्चिमका धेरै पहाडी जिल्लाहरूमा पनि शिलान्यास र उद्घाटनका कार्यक्रममा समावेश भएको थिएँ। यो आफ्नै निर्वाचन क्षेत्र पनि भएका कारणले यहाँ गत वर्ष आयोजनामा बजेट विनियोजन भएको र टेन्डर प्रक्रिया ढिलो भएका कारणले काम सुरु नभएको अवस्थामा गत वर्षकै बजेटबाट यो टेन्डर प्रक्रियाहरू अगाडि बढेको छ र यो वर्षको बजेट पनि फेरि कार्यान्वयनमा जाने चरणमा छ। र विशेष गरी आज जहाँ हामी उभिएका छौँ यो लम्की चुहा मात्रै होइन कि यसले जानकी शुद्धलाई रिङ रोडभित्र जोड्ने हिसाबले, त्यति मात्रै होइन, लम्की चुहासँगै अरू पेरिफेरीका पालिकाहरूलाई पनि जोड्ने हिसाबले एउटा रिङ रोडसँगै अरू पालिकालाई पनि कनेक्ट गर्ने हिसाबले यो।